मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ नेपाल सङ्घीय समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष एवं पूर्व गृह राज्य मन्त्री मोहम्मद रिजवान अन्सारी। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ नि कार्यक्रममा।
धन्यवाद।
हजुर, अहिले जसरी संसदभित्र रहेका तीनवटा दल र संसद बाहिरका चारवटा दल लगायत सात दलीय जुन मधेसी मोर्चा भनेर घोषणा भएको छ, कसरी हेर्दै हुनुहुन्छ यो मोर्चालाई?
नेपालको उत्पीडित जनताको राजनीतिक शक्तिहरू एक ठाउँमा आउनु राम्रो कुरा हो, हैन? र निश्चित रूपमा हाम्रो देशमा वास्तवमा भन्ने हो भने उत्पीडित जनताको नेतृत्वमा भएका राजनीतिक दलहरूको के भनौँ कि आपसी मेलमिलाप नभएको कारणले नै जुन परिणाममा संसदमा वा प्रदेशमा वा स्थानीय निकायहरूमा वा राज्यलाई आन्दोलनद्वारा राज्यलाई चाहिँ उत्पीडित जनताको मागलाई चाहिँ सम्बोधन गराउन, होइन, एउटा बाध्यात्मक स्थिति जुन सिर्जना गर्नुपर्ने हो, त्यो हामीले किन सकेनौँ भने कि हामी राजनीतिक रूपमा एकजुट भएनौँ, होइन? त उत्पीडित जनताको राजनीतिक शक्तिहरू चाहिँ एकजुट हुनु राम्रो कुरा हो, होइन? तर यसमा के देखियो भने कि जब जब चुनाव नजिक आउन खोज्छ तब तब यो कथित मधेसवादी दलहरू जो आफूलाई मधेसवादी भन्छन् उनीहरू चाहिँ जनतालाई झुक्क्याउनलाई भनौँ या जनतालाई गुमराह गर्न भनौँ एकजुट हुने, होइन?
हजुर, तर अहिले त चुनाव पनि छैन,
अब निकट निकट आउँदैछ नि त, अब त चुनावको तयारी त सुरु गरिसके अब सबैले, होइन? यसलाई मैले चाहिँ आउने चुनावको तयारीको रूपमा हेरिरहेको छु, होइन? उनीहरूले अब चुनाव नजिकै आउँदैछ, अब 1.5 वर्ष 2 वर्ष बाँकी छ, अब अहिले फेरि एकजुट हौँ, होइन, चुनावको परिणाम ल्याउँ, त्यसपछि फेरि फुटौँ, होइन? जुन विगतमा देखियो नि त, जब आन्दोलन गर्नु पर्यो, जब चुनावमा भाग लिनु पर्यो, त्यति बेला चाहिँ एकजुट हुने, होइन? तर जब निर्वाचनबाट आएको परिणामलाई उत्पीडित जनताको पक्षमा चाहिँ अधिकार दिलाउने पक्षमा, होइन, उनलाई राहत दिलाउने पक्षमा जब निर्णायक ठाउँमा पुग्छन् त्यति बेला आफ्नो स्वार्थको लागि यिनीहरू फुट्छन्। इतिहास त त्यही हो, अहिलेसम्मको देखिएको इतिहास त त्यही हो, होइन? त यो जुट्नु राम्रो कुरा हो, होइन? तर जुटेर के का लागि जुटेका छन् त्यो पनि मधेसको जनताले र देशको जनताले पनि बुझ्नुपर्ने आवश्यकता हो, होइन? यसमा हामीले के बुझेका छौँ भने कि निश्चित रूपमा सिङ्गो नेपालको उत्पीडित जनताहरू एक ठाउँमा जम्मा हुनुपर्छ, सबैलाई समेट्नुपर्छ। अहिलेको तपाईँ हेर्नुहोस्, जे नाम गरिए पनि दिए पनि जुन एउटा गठबन्धन या मोर्चा बन्ने प्रयास गरिएको छ, होइन, या जुन घोषणा मतलब भएको छ, त्यो घोषणाको अनुहार हेर्नुहोस्, होइन? यिनीहरूको छाती जुन छ नि, कुखुरे छाती, त्यो कहिल्यै फराकिलो हुन सकेन, यिनीहरूको सङ्कीर्णताबाट माथि कहिल्यै उठ्न सकेनन्, होइन, स्वीकार गर्न सकेनन्।
एक्लै अर्काको अस्तित्व स्वीकार गर्न।
यिनीहरूको मोर्चामा दलितको नेतृत्व छैन, यिनीहरूको मोर्चामा मुस्लिमको नेतृत्व छैन, यिनीहरूको मोर्चामा ब्याकवर्ड कम्युनिटीको नेतृत्व छैन, होइन? त यिनीहरूले चाहिँ जहिले पनि आफूलाई सङ्कीर्ण राख्ने, जसको कारणले सिङ्गो मधेसले चाहिँ नेपालको उत्पीडित जनताले चाहिँ धेरै घाटा बेहोर्नु परेको छ, होइन? कथित जुन मधेसवादी नेतृत्व हो त्यो वास्तवमा सङ्कीर्ण हो, होइन? त्यो सङ्कीर्णताबाट माथि उठ्न सकिरहेको छैन। अहिले आवश्यकता के हो भने बृहत रूपमा मधेसमा र देशमा भएका सम्पूर्ण उत्पीडित जनताको शक्तिलाई एक ठाउँमा जम्मा गर्ने, होइन? त्यसपछि चाहिँ राज्यसँग अधिकारको लागि सङ्घर्ष गर्ने, होइन, निर्वाचन पनि फेस गर्ने एकताबद्ध भएर, अनि मात्रै उत्पीडित जनताको सही प्रतिनिधित्व चाहिँ संसदमा पनि हुन सक्छ र आन्दोलन पनि एउटा निर्णायक रूप लिन सक्छ, होइन? तर त्यो गर्न अहिले पनि यिनीहरू तयार छैनन्, होइन?
हजुर, यो मोर्चामा तपाईँहरू किन अटाउन सक्नु भएन?
अब यो हामीलाई के थाहा,
तपाईँहरूसँग कुराकानी भएन केही पनि?
सुरुमा चाहिँ कुराकानी भएको थियो, होइन? मोर्चाको जब रूपरेखा बन्ने तयारी भइराखेको थियो अनि जो चाहिँ संयोजनकर्ताहरू हुनुहुन्थ्यो उहाँले मसँग सम्पर्क गर्नुभएको थियो।
तपाईँको पार्टीका प्रतिनिधि पनि बैठकमा पटक पटक सहभागी हुनुभएको छ।
सायद मोर्चाको बैठकमा हुनुभएको छैन,
मोर्चाबन्दीका बेला चर्चा चल्दै गर्दा
चर्चा चाहिँ चलेको मात्रै हो, तर हाम्रो प्रतिनिधिलाई सहभागी त्यहाँ गराउने वातावरण चाहिँ बन्न सकेन। किन मैले उहाँहरूलाई सोधेको थिएँ कि यो मोर्चा चाहिँ के को लागि हो, होइन, शक्ति निर्माण गर्नका लागि हो, सत्तामा पुग्नका लागि मात्रै हो भने चाहिँ हाम्रो सहभागिता हुँदैन, होइन। मोर्चा यदि मुद्दालाई चाहिँ सम्बोधन गराउनका लागि, मोर्चा सरकारमा त जाने सबै हो, होइन, तर सरकारमा जाने के का लागि? मुद्दा सम्बोधन गराउनका लागि। मुद्दालाई विसर्जन गरेर सरकारमा जाने एउटा शक्ति निर्माण गर्ने यदि तयारी छ भने, होइन, त्यसमा हाम्रो सहभागिता हुँदैन भनेर पहिला त्यो क्लियर गर्नुहोस् त्यो कुरालाई, होइन, सार्वजनिक प्रतिबद्धता गरौँ, होइन, कि हामी चाहिँ पुरानो जुन तपाईँहरूमाथि आरोप लागेको छ नि, मैले नै भनेको थिएँ कि यो शक्ति जुन छ त्यो शक्ति भनेको मुद्दा विसर्जनवादी र सत्ता समर्पणवादी शक्ति हो, होइन। त त्यो आरोपलाई चाहिँ एउटा क्लियर गर्ने काम गरौँ सार्वजनिक रूपमा, त्यसपछि मोर्चाबन्दी गरौँ, होइन। त्यसपछि उहाँहरूले मसँग सम्पर्क गर्नु भएन, होइन, गर्नु भएन। र यता हाम्रो पनि एउटा नेपालको उत्पीडित जनताको, मधेसी जनताको, आदिवासी जनजातिको, दलितहरूको, मुस्लिमहरूको, होइन, वर्गीय उत्पीडनमा परेकाहरूको पनि सबैलाई मिलाएर चाहिँ एउटा सशक्त मोर्चाको, वैकल्पिक मोर्चाको निर्माणको तयारी हाम्रो सुरु भएको छ, होइन। पहिलो बैठक हामी चाहिँ सर्लाहीको बर्थवामा बस्यौँ, दुई दलबीच सल्लाह भयो, होइन, हाम्रो पार्टी र बहुजन एकता पार्टीको बिचमा। त्यसपछि ढल्केबरमा चाहिँ 10 दल भनौँ, 7 दल र 3टा चाहिँ नागरिक समाजको घटक, होइन। अब हामीले के सोचेका छौँ भने कि यो मोर्चाले पटक पटक मधेसी जनतालाई र नेपालको उत्पीडित जनतालाई चाहिँ सत्ताको कारणले मन्त्री बन्ने कुराले मात्रै धोका दिएको अवस्था देखा पर्यो। यिनीहरू जुट्ने, फेरि मन्त्री बन्नका लागि आफ्नो पार्टी फोड्ने, पार्टी समेत फोड्ने, मोर्चाको त कुरै नगरौँ, पार्टी समेत फोडेर चाहिँ मन्त्री बनिहाल्ने, होइन, जुन प्रवृत्ति यिनीहरूप्रति देखा परेको छ त्यो प्रवृत्तिको कारणले मधेसी जनताको सपनालाई साकार गर्न, नेपालको उत्पीडित जनताको सपनालाई साकार गर्न यिनीहरू सक्छन् भन्ने हामीलाई विश्वास छैन। त्यो विश्वासको वातावरण नबनेसम्म यिनीहरूसँग सहकार्य गर्ने वातावरण बन्न सक्ने स्थिति देखिएन, होइन। त्यस कारणले हामी एउटा वैकल्पिक मोर्चा को निर्माण गर्दैछौँ, होइन। तर आज जुन घोषणा भएको छ सङ्घीय लोकतान्त्रिक मोर्चा, होइन, अब यो सङ्घीय लोकतान्त्रिक गठबन्धन हामीले प्रस्तावित गरेर मिडियामा पनि आइसकेको थियो यो कुराहरू, त्यति बेला महागठबन्धन नागरिक समाज समेतलाई मिलाएर बनाउने, होइन।
सङ्घीय लोकतान्त्रिक मोर्चा, महागठबन्धन,
तब हाम्रो धारणा के हो भने राजनीतिक दल प्लस उत्पीडित जनताको सङ्गठित शक्तिहरू, नागरिक समाज, होइन, त्यो सबैलाई मिलाएर गठबन्धन मात्रै होइन कि राजनीतिक दल र नागरिक समाजलाई मिलाएर चाहिँ, होइन, एउटा महागठबन्धनको निर्माण गरेर सबैलाई सम्बोधन गरेर, कोही सानो ठुलो होइन, यदि कोही 5 जना पनि छन् भने उहाँको पनि शक्तिलाई यसमा समावेश गरेर उहाँको भावनालाई पनि कदर गरेर हामी चाहिँ एउटा महागठबन्धनको निर्माण गरौँ जसमा सबै जात, समुदाय, वर्ग, लिङ्गका मान्छेहरू, क्षेत्रका मान्छेहरू अटाउन सकोस्, होइन। त्यस्तो महागठबन्धन निर्माणको तयारीमा हामी छौँ, होइन। र हामीले यसको ढल्केमा बसे बसेर, सर्लाहीमा बैठक बसेर र 23 गते, यो आउने 23 गते फेरि शनिबारको दिन हाम्रो चाहिँ एउटा अन्तर्क्रिया, होइन, त्यो अन्तर्क्रियाको विषय के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षार्थ उत्पीडित जनताको भूमिका भन्ने विषयक विचार गोष्ठी गर्दैछौँ, होइन।
शनिबार,
त्यसमा चाहिँ नागरिक समाज र हाम्रा सङ्घीय लोकतान्त्रिक गठबन्धनका दलहरू, होइन, सबैका अगुवा कार्यकर्ताहरू, अगुवाहरू चाहिँ हामी एक ठाउँमा जम्मा हुने जनकपुरमा कार्यक्रम तय भएको छ। 23 गते 11 बजेदेखि सुरु हुन्छ त्यो कार्यक्रम। त्यहाँबाट बृहत सरसल्लाह गरेर चाहिँ मोर्चालाई चाहिँ नयाँ रूप दिने, मोर्चालाई चाहिँ एउटा मूर्त रूप दिने र मोर्चाको एजेन्डाहरू तय गर्नलाई हामीले के सोचेका छौँ भने कि आफ्नै मनले राजनीतिक दलले मात्रै एजेन्डा तय नगरेर सरोकारवाला समूहहरू, चाहे त्यो समुदायहरू, होइन, जसरी दलित समुदाय भयो, मुस्लिम समुदाय भयो, मधेसी समुदाय भयो, होइन, वर्गीय उत्पीडन परेका समुदायहरू भए, महिलाहरू भए, सरोकारवाला समुदायसँग अन्तर्क्रिया गरेर, होइन, कुन एजेन्डाहरू तपाईँको छ आवश्यक जस्तै हामीले हालौँ, होइन, त्यो समेत राखेर र खास गरिकन यो मुद्दा विसर्जनवादीहरूले छोडिदिएका मुद्दाहरू, जस्तै एक प्रदेश एक मधेस एक प्रदेशको मुद्दा हो, होइन, यिनीहरूको अकर्मण्यताको कारणले आज 22 जिल्लाको मधेस 8 जिल्लामा सीमित भएको स्थिति छ,
समग्र मधेस एक प्रदेश, 6 टुक्रामा विभक्त छ,
विभक्त छ। र त्यो 8 जिल्लामा पनि यिनीहरूको शासन छैन, होइन, यिनीहरूको नाम मात्रको सरकार छ, शासन भनेको काङ्ग्रेस एमालेकै हो त्यहाँ पनि, होइन।
नाम मात्रको सरकार छ।
एक त 22 जिल्लालाई 8 जिल्लामा पुर्याए, होइन, र 8 जिल्लामा पनि यिनीहरूको शासन छैन, छैन, होइन? त्यो किन मधेसी जनताले किन रिजेक्ट गर्यो यिनीहरूलाई? त रिजेक्ट गर्ने कारण के हो भने यिनीहरू सङ्कीर्ण हुन्, होइन? यिनीहरू अवसरवादी हुन्, होइन? पटक पटक मधेसको जनतालाई धोका दिएको स्थिति हो, होइन? त्यस कारणले यो मोर्चालाई जनताले विश्वास गर्ने वातावरण बनेन, होइन? रह्यो सवाल तपाईँले हामीसँग सोध्नुहुन्छ भने कि तपाईँको बिचमा र यो मोर्चाको बिचमा सहकार्य हुन सक्छ कि सक्दैन? मोर्चा हामी बनाउँदैछौँ, एउटा मोर्चा बनेको छ। मोर्चाको कन्सेप्ट नै के हो भने कि उत्पीडित जनताको राजनीतिक दल मात्रै होइन कि राजनीतिक शक्तिको निर्माण गर्ने र त्यस्तो शक्ति जसले राज्यलाई घुँडा टिकाउन शक्तिको आर्जन गरोस्, होइन? र उत्पीडित जनताका मुद्दाहरूलाई सम्बोधन गराउनका लागि राज्यलाई बाध्य पारिदियोस्, होइन? त्यो शक्तिको निर्माण गर्न मोर्चा बन्छ, होइन? त त्यो मोर्चा र यो मोर्चाको सहकार्य भोलिको दिनमा हुन सक्छ, सडकमा हुन सक्छ, निर्वाचनमा पनि सँगै मिलेर जान सकिने वातावरण।
सडकमा हुन सक्छ, निर्वाचनमा त कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी पछि लाग्छ।
त्यस्तो नहुन दिनका लागि पनि हामीले चाहिँ यो दुईटा मोर्चा भोलिको दिनमा मिल्न सक्ने वातावरण यदि बन्यो भने र खास गरिकन यिनीहरू इमान्दारितापूर्वक कि अब हामी चाहिँ मधेसको जनतासँग र नेपालको उत्पीडित जनतासँग धोका दिँदैनौँ, हामी सत्तामा जानका लागि हतार गर्दैनौँ, होइन? मुद्दाको सम्बोधनमा हामी अडानमा अड्छौँ, होइन? यो कुराहरू क्लियर भयो भने भोलिको दिनमा चाहिँ मोर्चा टु मोर्चा पनि सहकार्य हुने वातावरण बन्न सक्छ।
हजुर, भनेपछि अहिले जुन घोषणा भयो सङ्घीय लोकतान्त्रिक मोर्चा, यसको उद्देश्य अथवा एजेन्डा स्पष्ट छैन।
स्पष्ट पनि छैन, धेरै मुद्दाहरू उत्पीडित जनताको यिनीहरूले छोडेका पनि छन्, यिनीहरूको चाहिँ मधेसलाई, समग्र मधेसलाई हेर्ने दृष्टिकोण पनि क्लियर छैन, होइन? र मूल चरित्र चाहिँ अवसरवादी चरित्रको पनि एउटा शङ्का उत्पन्न छ। त त्यो कुराहरू यदि क्लियर हुन्छ भने मात्रै सहकार्यको वातावरण बन्न सक्छ।
भनेपछि यो मोर्चा अवसरवादीहरूको एउटा ग्रुप हो, समूह हो।
सत्तामा जानको लागि चाहिँ भर्याङको रूपमा उत्पीडित जनतालाई प्रयोग गर्ने, त्यसपछि सत्तामा जानका लागि मोर्चा सोर्चा सब खतम पार्ने, होइन? पार्टी पनि फुटाउने, मन्त्री बन्ने।
जसरी यो मोर्चा खास गरी अब यो सङ्घीय लोकतान्त्रिक मोर्चा भनियो, यसमा रहेका चारवटा दल त संसदमा छन्, जसमध्ये दुईटा सरकारमै छन्, एउटाले समर्थन गरेको मध्य प्रदेश सरकार छ, तिनटै समर्थन गरे, जसरी तिनवटा नयाँ छ, जस्तै राम महतोजीको नयाँ पार्टी पनि छ। खास गरी यी मोर्चा बन्नुको खासमा कारण जसरी अब संविधान संशोधन कुरा आयो, त्यस पछाडि जुन अब संविधान संशोधन भन्दा पनि यो थ्रेसहोल्ड बढाउने कुरा, त्यसले यिनीहरूलाई थ्रेट पर्यो कि यी दलहरूलाई मोर्चा बनाउन बाध्य पार्यो।
मलाई जहाँसम्म लाग्छ त्यो पनि एउटा कारण हो, त्यो पनि एउटा कारण हो। बाहिरी जसरी यिनीहरूले घोषणा गरेका छन् कि हामी यो यो एजेन्डामा अगाडि बढ्छौँ, जस्तै कि संविधान संशोधनको विषयमा अगाडि बढ्छौँ एकताबद्ध भएर, जस्तै गणतन्त्रको रक्षाको विषयमा अगाडि बढ्छौँ, त्यस्तै हामी व्यथिति र भ्रष्टाचारको विरुद्धमा अगाडि बढ्छौँ भन्ने कुरा यिनीहरूले घोषणा गर्दैछन्, होइन? कसले घोषणा गर्दैछ? जो आफै भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। कसले घोषणा गर्दैछ? जो चाहिँ सत्ता प्राप्तिको लागि मुद्दालाई विसर्जन गरिसकेका छ। कसले घोषणा गर्दैछ? जो 22 जिल्लालाई 8 जिल्लामा सीमित गरिसकेका छ, होइन? त्यस्तोहरूले फेरि घोषणा गर्दैछन्, होइन? त फेरि घोषणा गर्दैछन् भने पत्याउने वातावरण अहिलेसम्म बनिसकेको स्थिति छैन।
जसरी अहिले गणतन्त्रका विरुद्धमा जुन अब राजावादीहरू सक्रिय हुँदैछन्, कसरी हेर्दै हुनुहुन्छ? तपाईँहरूको के प्रतिक्रिया छ? जसरी 15 गतेकै जुन किसिमको प्रदर्शन भयो, जुन अब एउटा दुईटा थियो, एउटा समाजवादी मोर्चा राजावादीहरूको तीन कुनेको जुन किसिमको प्रदर्शन थियो, कसरी हेर्नु त्यसलाई?
यो कुरा हाम्रो पार्टीले धेरै पहिला नै यो विषयलाई नेपाली जनताको बिचमा राखेको हो कि राजा, पूर्व राजा ज्ञानेन्द्रजी र नेपालका चाहिँ प्रतिगामी शक्तिहरू, अतिवादी शक्तिहरू, होइन, यो सबै मिलेर चाहिँ देशमा अराजक स्थिति सिर्जना गर्दैछन्। जात जात लडाउने, धर्मको नाममा लडाउने, क्षेत्रको नाममा लडाउने, चारैतिर अराजकताको स्थिति सिर्जना गर्ने, अशान्ति फैलाउने, त्यसपछि चाहिँ दलहरू असक्षम भए, व्यवस्था ठिक भएन, यो गणतान्त्रिक व्यवस्था ठिक होइन, होइन, राजा आऊ देश बचाऊ भन्ने नारा लगाउँछन् है भन्ने कुरा हामीले धेरै पहिला नै भनेको कुरा हो, होइन। अब यो स्थिति आइरहेको थियो, राजनीतिक दलहरूलाई थाहा थियो, सरकारलाई पनि थाहा थियो, होइन? त सुरुमै यिनीहरूलाई रोक्नु पर्थ्यो र कडाइका साथ फेस गर्नु पर्थ्यो, तर यिनीहरूले सुरुमा ढिल दिए यो प्रतिगामी शक्तिहरूलाई र नेपालमा अतिवादी शक्तिहरूलाई यिनीहरूले ढिला छोडे, होइन? जसको परिणाम चाहिँ आज यो देखा पर्यो, होइन? र यसको एउटा कारण के हो भने म सही समीक्षा गर्दाखेरि नेपाली जनताले चाहिँ राजतन्त्र फालेर वंशको शासन, एउटा जातको शासन फालेर नेपालमा चाहिँ सम्पूर्ण नेपाली जनताको शासनलाई स्थापित गर्नका लागि, होइन, राज्यलाई जनताको घर दैलोसम्म पुर्याउनका लागि आन्दोलन गरेको थियो, होइन? नेपालको राजनीतिक व्यवस्था पनि ठिक पार्न र नेपाली जनताको अवस्थालाई पनि सुधार्नका लागि, होइन, राजनीतिक स्वतन्त्रताले मात्रै सम्भव देखिएन। अब चाहिँ आर्थिक समानता र बेथितिको पनि अन्त गरेर एउटा नयाँ नेपालको निर्माण गर्नलाई आन्दोलन गरेको हो नेपाली जनताले। राजालाई फालेको हो, होइन, राजतन्त्रलाई फालेको हो। किनभने हाम्रो ठहर के थियो भने नेपाली जनताको साझा, नेपाली जनता र नेपाल राष्ट्रको साझा र प्रमुख शत्रु भनेको नेपालको सामन्ती राजतन्त्र हो। यसलाई नफालेसम्म विकासको बाटोको गेट खुल्दैन, होइन? त्यस कारणले हामीले फाल्यौँ। फालिसकेपछि जुन तरिकाले नेपालको राजनीतिक दलहरू अगाडि बढ्नुपर्ने थियो, त्यो जनताको अपेक्षा अनुसार खास गरिकन काङ्ग्रेस, एमाले र माओवादी पार्टी र प्लस के भन्छन् कि कथित मधेसवादी पार्टीहरू सत्तामा सधैँभरि छन् यिनीहरू, होइन? यिनीहरूले काम गर्न जनताको आकांक्षा अनुसार, शहीदहरूको सपना अनुसार गर्न सकेनन्। यो यथार्थ हो, होइन? जसको कारणले जनतामा निराशा छायो, जनतामा आक्रोश आयो। नेपाली जनताले भ्रष्टाचारबाट पनि मुक्ति पाउन सकेन, सुशासन पनि पाउन सकेन, सही लिडरसिप नेतृत्व पनि पाउन सकेन र अर्को कुरो सबै जनताले जुन समान अधिकार संविधानमा पाउनु पर्थ्यो त्यो पनि हुन सकेन, होइन? त्यस कारणले के भयो भने जनतामा असन्तोष भयो। यो असन्तोषको फाइदा उठाउने हिसाबले नेपालका प्रतिगामीहरू, नेपालका अतिवादीहरू र नेपालका मतलब के भन्छन् कि पुराना सत्ताधारीहरूले चाहिँ यही मौका हो, यस मौकामा हामीले नेपाली जनतालाई चाहिँ यो व्यवस्था राम्रो भएन, पुरानै राजतन्त्र ठिक थियो भन्ने हिसाबले सडकमा आउने प्रयास यो गरेका हुन् उनीहरूले। यो संविधानमाथिको आक्रमण हो, गणतन्त्र लोकतन्त्रमाथिको आक्रमण हो, होइन? र पूर्व राजा ज्ञानेन्द्रले संविधानका सबै सीमाहरूको उल्लङ्घन गरेर, होइन, जनतालाई उक्साएर अपराध गर्न लगाएको छ। त्यो आपराधिक क्रियाकलाप हो, गैर संवैधानिक क्रियाकलाप हो, अलोकतान्त्रिक क्रियाकलाप हो भन्ने हाम्रो मोर्चाको ठहर हो, हाम्रो पार्टीको पनि त्यही ठहर हो, होइन? त यसका दोषीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ, कसैलाई पनि छोड्नु हुँदैन। पूर्व राजा ज्ञानेन्द्रलाई दिएका सबै सुविधाहरू जनताको खुन पसिनाको कमाई जुन त्यसमा खर्च भइरहेको छ त्यो सबै सुविधाहरू चाहिँ छिन्नुपर्छ, किनभने संविधानमाथिको आक्रमण हो यो, होइन? व्यवस्था पल्टाउने आक्रमण हो यो, होइन? त्यस कारणले त्यो छिनेर कानुन बमोजिम चाहिँ कारवाही गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। र अहिले पनि हामी के चाहिरहेका छौँ भने कि नेपाली जनतासँग नेपालका वर्तमान राजनीतिक दलहरूले, वर्तमान राजनीतिक नेतृत्वले यसले पनि पटक पटक धोका दिने काम गर्यो। 46 सालको आन्दोलन पनि सम्झौतामा टुङ्ग्याइदियो, राजाले राखिदियो, होइन? अहिलेको चाहिँ 62-63 को जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलन, उत्पीडित जनताको, आदिवासी जनजाति, मुस्लिम दलित लगायतको, निषाद समुदाय लगायतको आन्दोलन, होइन, पिछडा वर्ग लगायतको आन्दोलनमा चाहिँ, होइन, राजा फाल्ने, गणतन्त्र ल्याउने भन्ने शर्तका साथ जबसम्म गणतन्त्रको निर्णय यो राजनीतिक दलहरूले गरेनन् तबसम्म आन्दोलन उठिरहेको थिएन, होइन? जब गणतन्त्रको निर्णय गर्यो, जनताको मतलब डाइरेक्ट के भन्छन् कि आदेश आयो कि हामीलाई अब राजतन्त्र चाहिएन। तर क्रान्ति भनेको के हो भने क्रान्ति जसको विरुद्धमा गरिन्छ त्यसलाई उसले निषेध गरिदिन्छ, नयाँ चिजलाई स्थापित गर्छ। तपाईँ रसाको क्रान्ति हेर्नुहोस्, जारहरू काटिए, मारिए, जारको विरुद्धको आन्दोलन। चाइनाको क्रान्ति, राजा महाराजाहरू सब फालिए, होइन? भारतकै क्रान्ति हेर्नुहोस्, अङ्ग्रेज भगाइयो, होइन? बङ्गलादेशकै क्रान्ति हेर्नुहोस्। जहाँ पनि क्रान्तिले के गर्छ भने जसको विरुद्धमा गरिन्छ त्यसलाई समाप्त पार्छ र नयाँलाई स्थापित गर्छ। तर नेपालमा के गरियो भने पटक पटक जनतासँग धोका दिने काम कसले गर्यो? यो राजा कसले राखेको हो? यो राजा राखेको कसले हो? जनताले त फालिसकेका थियो। तर नागार्जुनमा राख्ने काम कसले गर्यो?
काङ्ग्रेस एमाले माओवादीले, होइन? त पटक पटक यिनीहरू राजा राखिरहेका छन्। अहिले पनि जनताले भन्दैछ कि यो अपराधीलाई कारवाही गर, होइन? त कारवाही गर्न विलम्ब किन? अहिले पनि यिनीहरू कारवाही गर्छन् कि गर्दैनन्? हाम्रो स्पष्ट धारणा हो कि जबसम्म राजतन्त्रको अवशेष नेपालमा रहिरहन्छ तबसम्म नेपालमा दिगो शान्तिको स्थापना हुन दिँदैनन् यिनीहरूले, होइन? र यिनीहरूले पटक पटक केही न केही कुरा राखेर, होइन, नेपालमा शान्ति मचाउने व्यवस्थामाथि चाहिँ प्रहार गर्ने र फेरि आफू आउने चाहिँ योजना बनाउने विगतकै इतिहास देखिएको छ।
हजुर,
त्यस कारणले अहिले चाहिँ वास्तवमा यो काङ्ग्रेस एमाले र सत्तामा हो अहिले, होइन? उनीहरूको परीक्षाको विषय हो, यिनीहरूले राजा राखेको हो, तर जनताले फालिसक्यो हो यसलाई, होइन? त राखेको हो भने एउटा पूर्व राष्ट्र अध्यक्षको हिसाबले राख्यो नि त, जबकि उसलाई त हटाउनु पर्ने थियो, कारवाही गर्नुपर्ने थियो, तर मजाले एउटा भवन उपलब्ध गराइदिए, दरबार उपलब्ध गराइदिए, सबै सेवा सुविधा दिएर, होइन, उसको सुरक्षा दिएर, उसको चाहिँ सबै चिज भरण पोषण दिएर राखेको छ अहिलेसम्म, राखेको यिनीहरूले हो, होइन? त फेरि यसले आक्रमण गर्यो, यसमा चाहिँ अब यिनीहरूले कारवाही गर्छन् भने जनताप्रति इमान्दार साबित हुन्छन्, कारवाही गरेनन् भने यिनीहरू पनि दोषी हो यो अपराधमा, होइन? किनभने यिनीहरूकै कारणले राजा बसेको हो यहाँ, होइन?
होइन, राजाले कहाँ पठाउनु पर्ने हो?
राजालाई आम नागरिकको रूपमा पठाउनु पर्ने हो। यदि उसले कानुनको उल्लङ्घन गरेको छ, व्यवस्थामाथि आक्रमण गरेको छ, संविधानमाथि आक्रमण गरेको छ भने संविधानले तोके बमोजिम जसरी एउटा सर्वसाधारण जनतालाई कारवाही हुन्छ त्यस्तो कारवाही उसलाई हुनु पर्यो कि परेन? कि संविधानभन्दा माथि हो? के हो त? हामीले कस्तो खालको लोकतान्त्रिक गणतन्त्र अहिले पनि ल्याएका छौँ जसमा पूर्व राजा पनि संविधानबाट माथि हुन्छ?
हजुर, खास गरी यो व्यवस्था पनि अब सकिनै लाग्यो जस्तो किसिमका भाष्य देखा पर्दैछ। देशव्यापी रूपमा आन्दोलनको तयारी हुँदैछ अहिले राजावादीहरूको। यो व्यवस्था अब अन्तिम चरणमा हो यसको
व्यवस्था होइन, व्यवस्था होइन। यहाँ म सम्पूर्ण नेपाली जनताले यो कुरा बुझेको छ र यहाँबाट पनि म भन्न चाहन्छु कि व्यवस्था भनेको एउटा गाडी हो। त्यो गाडी ठिक हो, सुविधा सम्पन्न हो, लक्ष्यमा पुर्याउने गाडी हो, तर हामीले चुनेको ड्राइभर चाहिँ असक्षम, अयोग्य र बेइमान हो, होइन? त हामीले ड्राइभर पो फेर्ने हो त, गाडी नै जलाइदिने? त्यो मूर्खता हामीले गर्दैनौँ, जनताले गर्दैन, होइन? गाडी ठिक हो, व्यवस्था ठिक हो, ड्राइभर चाहिँ असक्षम हो, अयोग्य हो र बेइमान हो, हामी ड्राइभर फेर्छौँ, होइन? अहिले के विकल्प छ त हामीसँग? अब यो लोकतन्त्रको विकल्प के? हामी अब वंशको शासनमा जाने, एकल जातीय शासनमा जाने, हामी चाहिँ राजाको छोरा राजा हुन्छ भन्नेमा जाने, होइन? कि जनताद्वारा चुनेको राष्ट्रपति हुन्छ, जनताको छोरा राजा हुन्छ अब, होइन? त्यस कारणले त्यो जङ्गली राजमा, जङ्गली व्यवस्थामा अब जनता फर्केर वंशको शासनमा जाँदैन, एउटा परिवारको शासनमा जनता फर्केर जाँदैनन्। हो, यसमा कमी कमजोरी छ भने हामीले शासकीय स्वरूपलाई परिवर्तन गर्छौँ, होइन? हामीले भनेका छौँ नि त, हामीले के भनेका छौँ भने संसदीय व्यवस्थाभित्र विकृतिहरू देखा पर्यो, होइन? त यसको उपाय के त अब, होइन? यसको उपाय के हो भने अब जनताद्वारा प्रत्यक्ष निर्वाचित राष्ट्रपति, कार्यकारी राष्ट्रपति वा कार्यकारी प्रधानमन्त्री राजा हो नि त, जनताद्वारा चुनेको राजा हो त्यो।
कार्यकारी
यो वंशको राजा हो, राजाको छोरा राजा हुने, ज्ञानेन्द्र पछि को हुने राजा? पारस हुने, स्वीकार छ नेपाली जनतालाई, होइन? त्यस कारणले त्यो वंशको राजको सिस्टम खत्तम भइसक्यो, त्यसमा चर्चा पनि गर्नु हुँदैन। संविधानले त्यसको चर्चा गर्नु भनेको गैर संवैधानिक हो, होइन? अब भनेको यो व्यवस्थालाई थप सुदृढ बनाउने कसरी? लोकतन्त्रको विकल्प के त? लोकतन्त्रको विकल्प चाहिँ अझ उन्नत लोकतन्त्र हो। लोकतन्त्रको विकल्प समाजवादी लोकतन्त्र हो, होइन? लोकतन्त्रको विकल्प भनेको चाहिँ प्रत्यक्ष अब हामीले शासकीय स्वरूपलाई फेर्ने अनि नेपाली जनताको सम्पूर्ण जात जाति भाषा भाषी र क्षेत्रको जनताको प्रतिनिधित्व गराउनका लागि पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाने, होइन? त्यसमा गयौँ भने राजनीतिक स्थिरता हुन्छ। प्रत्यक्ष राष्ट्रपति चुन्यौँ भने, प्रधानमन्त्री चुन्यौँ भने कसैले पनि खरिद बिक्री गर्न पाउँदैन, होइन? राजनीतिक स्थिरता हुन्छ, होइन?
5 वर्षको लागि।
5 वर्षलाई ढुक्क हुन्छ, होइन? त त्यो व्यवस्था हामीलाई चाहियो। अब हामीलाई के चाहियो? पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहियो। हामीलाई चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री जे होस्, जसमा कार्यकारी प्रमुख कार्यकारी चाहियो, होइन।
कार्यकारी, प्रमुख कार्यकारी।
त्यसपछि हामीलाई चाहिँ के भन्छन् कि जस्तै सुशासनको व्यवस्था को गर्नु पर्यो। त्यसपछि मधेसका मुद्दाहरू, आदिवासी जनजातिका मुद्दाहरू, दलितका मुद्दाहरू, मुस्लिमका मुद्दाहरू, ब्याकवर्ड कम्युनिटीका मुद्दाहरू, होइन, निषाद समुदायका मुद्दाहरू, महिलाका मुद्दाहरू, वर्गीय उत्पीडनमा परेर रोजगार नपाएर चाहिँ लाखौँ लाख जनता विदेशमा अमानवीय जीवन बिताइरहेका छन्, उनीहरूको मुद्दाहरू सम्बोधन गरेर चाहिँ अब संविधानमा संशोधन गर्ने, होइन, र समानताको जगमा नयाँ नेपालको निर्माण गर्ने, नयाँ संविधानमा नयाँ संशोधन गरेर हुन्छ कि पुनर्लेखन गरेर हुन्छ त्यो गर्ने, होइन, यो बाटो हो। होइन, अब अहिले के देखियो भने मैले एउटा कथा सुनेको थिएँ कि जिसस एउटा बाटोबाट जाँदै हुनुहुन्थ्यो, होइन, एउटा चाहिँ महिलालाई मान्छेहरूले ढुङ्गाले प्रहार गर्दै थिए। अनि त्यो महिला आएर चाहिँ जिसस खुट्टा समातेर रुन थाले, मलाई बचाउनुहोस् भनेर। अनि जिससले सोध्नुभयो कि तपाईँहरूले किन यसलाई ढुङ्गाले हिर्काएको, ढुङ्गाले? अनि भिडले के भन्यो भने कि हामीले हाम्रो धर्म ग्रन्थमा, यहुदीहरूको धर्म ग्रन्थमा के लेखेको छ भने बेभिचारी महिलालाई, होइन, ढुङ्गाले पिटी पिटी मारिदिनुपर्छ, उसलाई मृत्युदण्ड दिनुपर्छ भनेर। अनि जिससले के भन्नुभयो, त्यो ठिकै हो त्यो लेखेको, तर एक लाइन जोड्नुपर्छ, बेभिचारी महिलालाई सजाय दिने भनेको कसले? जसले आफ्नो जीवनमा कुनै अपराध गरेको छैन त्यसले पो सजाय दिन पाउँछ। लोकतन्त्रमा दलहरूले बदमासी गरे, दलतन्त्र लागू गरे, नेताहरू बदमास भए, होइन, सुशासन कायम गर्न सकेनन्, उनलाई दण्डित गर्नुपर्नेछ भने यदि नेताहरू चोर भए भने त चोरलाई दण्डित कसले गर्ने? डाकाले गर्ने? चोरलाई दण्डित त साधुले पो गर्नु पर्यो त, होइन? अनि हामीले के गर्यौँ भने कि नेताहरू बदमास भए, व्यवस्था नै समाप्त परेर 250 वर्ष नेपाली जनतामाथि शासन गरेको शाहवंश, जसको कार्यकालमा चाहिँ नेपाली जनता कंगाल बने, जसको कार्यकालमा चाहिँ नेपाल राष्ट्र चाहिँ संसारको सबभन्दा गरिब देश बन्यो, जसको कार्यकालमा चाहिँ नेपालका नदी नालाहरू बेचिए, जसको कार्यकालमा चाहिँ असमान सन्धि र सम्झौताहरू गरियो, यो राष्ट्रवादी हो, होइन? यो राजाबाट के अपेक्षा गर्ने हामीले, होइन? त्यस कारणले के भन्छन् भने कि चोरलाई दण्डित डाकुले गर्न सक्दैन, चोरको सट्टामा डाकु ल्याउनु हुँदैन, चोरको सट्टामा साधु पो ल्याउने हो त, होइन?
हजुर
त्यो कुरा नेपाली जनताले राम्ररी बुझेका छन्।
हजुर, भनेपछि अब कतिको सम्भव देख्नुहुन्छ राज संस्था पुनर्स्थापना?
राज संस्था पुनर्स्थापना हुने कुनै सम्भावना नेपालमा छैन। नेपाली जनता अब जङ्गली राजतर्फ, वंशको शासनतर्फ, होइन, के भन्छन् कि एउटा जातको शासनतर्फ कहिले पनि फर्किनेवाला छैनन्, होइन?
तर जनता सडकमा आउँदैछ,
जनता सडकमा भन्नाले तपाईँले हेर्नुभयो कि सिङ्गो देशबाट मान्छे बोलाउँदाखेरि त कतिजना मान्छे तिनकुनामा पुगे
त्यहाँ आउनै दिएन धेरै ठाउँबाट।
होइन? त्यो कुरा मलाई लाग्दैन त्यस्तो, किनभने तीन कुनेमा जनता नपुगेकै कारणले यिनीहरूले आपराधिक घटनाहरू घटाएका हुन् र त्यो दिन झन् ठुलो घटनाहरू घटाउने प्रयासमा थिए यिनीहरू, होइन? तर पछि गएर चाहिँ प्रहरी प्रशासनको चौकसी र जनताको स्वयंको चौकसीको कारणले ठुला ठुला घटनाहरू घटाउन सकेनन् यिनीहरूले। राज संस्था फर्किने सम्भावना बिल्कुलै होइन, त्यो बिल्कुलै गलत हो, होइन?
जनता किन आउँदैछ सडकमा?
अब जनता त केही एउटा के देखियो भने जनता भन्दा पनि कि विश्वकै एउटा इतिहासमा के देखियो भने कि निरङ्कुश शासनहरू ढल्दा पनि, होइन, विभिन्न ठाउँमा उनका केही अंशहरू र त्यो व्यवस्थाबाट लाभ प्राप्त गर्ने केही समूहहरू बाँकी रहन्छन्, होइन? त त्यो समूहहरूलाई लागिरहेको छ कि हामीले अलिकता जोर लगायौँ भने फेरि पनि हामी चाहिँ सत्तामा फर्किन सक्छौँ कि, होइन? त विभिन्न ठाउँमा देखिएको छ त्यस्तो कुराहरू। त त्यो बिस्तारै चिलाउँदै जाने हो, हराउँदै जाने
हजुर, अब हामी अन्त्यतिर छौँ। जसै कि अहिले खास गरी नेपालको कूटनीतिक सम्बन्ध, त्यसमा पनि छिमेकीसँगको सम्बन्ध कस्तो देख्नुहुन्छ यो सरकारको?
हो। यो सरकारले वास्तवमा हाम्रो दुवै छिमेकी भारत र चाइनासँग जुन हाम्रो चाहिँ एउटा परराष्ट्र नीति पहिलेदेखिको हो, होइन, दुवैलाई समान व्यवहार गरेर हामीहरू चाहिँ हिँड्नुपर्ने अगाडि छ। त्यसमा अलिकता कमी कमजोरीहरू देखा परिरहेको स्थिति छ, होइन? त त्यसमा चाहिँ नेपालले आफ्नो स्वार्थको र आफ्नो हितको र आफ्नो आत्मसम्मान र स्वाभिमानको रक्षा गर्दै, होइन, दुवै छिमेकीसँग सम्बन्ध बनाउनुपर्छ, अगाडि बढ्नुपर्छ।
अहिले सम्बन्ध कस्तो छ हाम्रो दुवै छिमेकीसँग?
अहिले चाहिँ खास गरिकन भारतसँगको सम्बन्धमा अलिकता चिसिएको अवस्था देखिएको छ। त्यसलाई वार्ताद्वारा एउटा विश्वासको वातावरण बनाउनुपर्छ।
के कारण छ भारतसँगको सम्बन्ध चिसिनुको कारण के छ? अहिलेसम्म भारत भ्रमणमा निम्ति आएको छैन अहिलेसम्म प्रधानमन्त्रीलाई। चीनबाट आइसक्नुभयो तर भारत भ्रमणको निम्तो छैन अहिलेसम्म।
अब त्यो त भारतको के कारण हो उहाँहरूले जान्ने विषय हो होइन, तर हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ अहिलेसम्म भारतीय प्रधानमन्त्रीले नेपालको चाहिँ प्रधानमन्त्रीलाई आमन्त्रण नगर्नु, नबुलाउनु होइन, कहीँ न कहीँ भित्र केही खटासहरू छन् भन्ने लागिरहेको छ। त्यसको समाधान चाहिँ व्यक्ति र एउटा पार्टी मात्रै होइन, भारत र नेपाल बिचको सम्बन्ध हो यो होइन। पार्टीको सरकार आइरहन्छ गइरहन्छ, यो सम्बन्धलाई थप बलियो र सुदृढ बनाउनु पर्छ, तर समानताको आधार।
अब जसरी कि थाइल्यान्डमा अहिले हुनुहुन्छ प्रधानमन्त्री, त्यो बिमस्टेक सम्मेलन के छ एउटा, त्यसमा भाग लिन जानुभएको छ। त्यहाँ मोदी र ओलीको भेटवार्ता हुने कुरा देखिएको छ। यसले गर्दा माहौल बन्छ भारत भ्रमणको प्रधानमन्त्रीको।
माहौल बनोस् भन्ने हाम्रो शुभकामना हो। हाम्रो प्रधानमन्त्रीज्यूले आफ्नो राष्ट्रिय स्वाभिमानको रक्षा गर्दै होइन, आफ्नो चाहिँ हितको रक्षा गर्दै, आफ्नो देशको हितको रक्षा गर्दै उहाँहरूसँग पनि सम्बन्ध राम्रो बनाउनुपर्छ भन्ने हाम्रो धारणा हो। र खास गरिकन भारतसँग हाम्रो विशेष एउटा छिमेकीको सम्बन्ध हो होइन, उसलाई सुधारेर जानुपर्छ भन्ने हाम्रो चाहना हो।
हजुर
तर यसको मतलब यो होइन कि आफ्नो राष्ट्रिय स्वाभिमानलाई गुमाउनुपर्छ र आफ्नो चाहिँ राष्ट्रको हितलाई गुमाएर जानुपर्छ भन्ने होइन।
हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ। र हामी अब 23 गतेको जुन जनकपुरमा हाम्रो अन्तर्क्रिया छ त्यसबाट चाहिँ अरू पनि राजनीतिक दलहरूलाई मोर्चामा समेट्ने हामी प्रयास गर्दैछौँ। जस्तै हाम्रो प्रभु शाहजीसँग कुराकानी भइराखेको छ, अशोक राईजीसँग कुराकानी भएको छ होइन, गोपाल किराँतीसँग उहाँहरूसँग पनि कुराकानी भइराखेको छ होइन।
यसमा नअटाएकाहरू
उहाँहरू सबैलाई समेटेर चाहिँ हामी बृहत चाहिँ एउटा महागठबन्धन चाहिँ सङ्घीय लोकतान्त्रिक महागठबन्धनको निर्माण चाहिँ हामी घोषणा यो नयाँ वर्षको फर्स्ट विकमा गर्छौँ। नयाँ वर्ष नयाँ मोर्चा अनि मात्रै नयाँ नेपालको निर्माण सम्भव छ भन्ने घोषणा पनि त्यो दिन हामी गर्छौँ।
भनेपछि यो मोर्चाको विकल्पमा तपाईँहरूको अर्को मोर्चा।
र हामी चाहिँ यो मोर्चाको मात्रै विकल्प होइन कि हामी राष्ट्रिय राजनीतिको नै एउटा विकल्प दिन चाहिरहेका छौँ। यो दलतन्त्रको चाहिँ हामी अन्त चाहिरहेका छौँ, दलतन्त्रको अन्त चाहिरहेका छौँ, दलीय व्यवस्थाको होइन। यो अलिक बुझ्नु होला होइन। र हामी चाहिँ यो लोकतन्त्रलाई अझ थप र सम्पूर्ण नेपाली जनताको लोकतन्त्र बनाउन चाहिरहेका छौँ।
हजुर, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व गृह राज्य मन्त्री एवं नेपाल सङ्घीय समाजवादी पार्टी नेपालका केन्द्रीय अध्यक्ष मोहम्मद रिजवान अन्सारी।